सबैभन्दा मनपर्ने स्टेज प्रोग्राम नै हो मलाई। अनि त्यसपछि प्रतियोगिता, प्रतियोगितापछि त अब गीत सङ्गीतको कुरा त भइहाल्यो, आफूले मिहिनेत गर्ने छ। अब त्यही हो, स्टेज प्रोग्राम नै हो सबैभन्दा धेरै मैले रुचाउने मनपर्ने। एक नम्बरमा सिलेक्ट गर्नु पऱ्यो भने त्यही नै गर्छु मैले।
ओके, ठ्याक्कै काठमाडौँ आएर चाहिँ के गर्नुभयो?
काठमाडौँ आएर भौतारी।
को हुनुहुन्थ्यो?
एकजना होटलको दिदी हुनुहुन्थ्यो उतै हाम्रो बागलुङको, अनि उहाँकोमा बसेँ। उहाँकोमा बसेर 1-2 महिना काम पाएन। 1-2 महिनापछि एउटा दोहोरी साँझमा काम पाएँ। काम पाएपछि पनि 1-2 महिना पछाडि निकालिहाल्नुभयो उहाँले।
दोहोरीबाट किन?
नराम्रो भएर।
गाउनु नराम्रो कि के?
मान्छे नराम्रो भएर।
ए।
मलाई उहाँले अगाडि उभिएर गीत गाउन दिनुहुन्थेन, अगाडि नाच्छन् बहिनी, तपाईँ गाएर पछाडि उभिएर गाउने भन्नुहुन्थ्यो, अनि निकाल्नु भयो उहाँले।
त्यसपछि के भयो?
त्यसपछि केही गरेन एक महिनासम्म। अनि त्यहाँ त अब होटलको साउनीलाई आएर त भन्ने भयो नि त, अनि मलाई बस्न दिनुहुन्न, घरबाट भागेर आएको छु, अब कमाइ छैन भनेर हाम्रो यो मित्रनगरको टेलिकम अगाडि बसेर ठ्याक्कै 11-12 बजीतिर जान्थेँ, दोहोरीमा गएर आएँ भन्थेँ।
ए।
ढाँट्थेँ मैले, झुट बोल्थेँ धेरै त्यति बेला चाहिँ काम नभएपछि। ढाँटेको। अनि कति धेरै पैसाहरू तिर्न थियो, अनि पछि एउटा प्रतियोगिता जितेर तिरेको त्यहाँ होटलमा।
दोहोरी कतिवटा दोहोरीमा काम गर्नुभएको छ?
दोहोरीमा त मैले लगभग 6-7वटामा गरेँ होला।
अहिले गर्नुहुन्न?
अहिले गर्दिनँ।
कति भयो दोहोरी छोडेको?
लगभग एक वर्ष जति भयो होला।
अब फेरि गरौँ भन्ने त्यस्तो केही छ?
गर्ने, अब हाम्रो जीवन नै यही त हो नि। यस्तो छ अहिले समयले त्यस्तै बनाएर हो, अब दिउँसो आफै नसकिरहेर नसकी र हो रातिको काम गर्न, नत्र त हाम्रो एउटा पाठशाला हो नि दोहोरी साँझ भनेको। कति कलाकारहरूको जीवन भोको पेट भरिएको छ। दोहोरी साँझ भनेको त मैले त जहिले पनि पूजा गर्छु, हामी कलाकारको मन्दिर भनेकै दोहोरी साँझ हो। अरू संस्थाहरू त आफ्नो ठाउँमा हुनुहुन्छ, तर कलाकारको मेन ठाउँ भनेको, मेन पूजा गर्ने ठाउँ भनेको दोहोरी साँझ नै हो। दोहोरी साँझ एउटा कलाकारले कला कक्षा लिने पाठशाला प्लस जीविकोपार्जन गर्ने एउटा घर हो। जन्म घर जस्तै अर्को कर्म घर भन्नुपर्छ।
घरबाट भागेर चाहिँ किन आउनुभयो?
मैले भने नि त, तिमी शारीरिक रूपमा यस्तो छौ, तिमीलाई हेला गर्नुहुन्छ, तिमी पढेर ठुलो मान्छे बन्नुपर्छ भनेर भन्नुहुन्थ्यो घरको सबैजना दाइ भाइ बुवा मम्मीले माया गर्नुहुन्थ्यो धेरै। अनि त्यसपछि अब यो बाटोमा त दाइहरूको खासै घर परिवारको थिएन नि त, त्यस कारणले अब त्यही भएर नि भागेर आएको। कति महिना त थाहा नै थिएन होला, काठमाडौँ आएको थाहा थियो होला, तर मैले फोन त गरेन एक महिना डेढ महिना जति। मम्मी त बुवा बिरामी भएको कारणले इन्डिया नै जानुभएको थियो त्यति बेला। भाउजूहरू घरमा हुनुहुन्थ्यो, दाईहरू त विदेश नै हुनुहुन्थ्यो। अनि त्यसपछि पछि आफै थाहा पाउनुभयो, फोन गरेँ, केही नै भन्नु भएन पछि त।
आज जस्तो त्यो समय होइन, हिजोको कुनै समय सबैसँग चाहिँ त्यसरी एउटा छुट्टै सङ्घर्ष गरेर हिँड्नुपर्ने समय, अनि आज एउटा नाम भइसकेको छ, तारा थापा भनेर नाम भएको छ, एउटा चिनारी छ, पहिचान छ, आफ्नो छुट्टै कला छ होइन। यो त्यो समय र यो समयको अन्तर चाहिँ के छ?
त्यो समय मेरो एउटा सिकाइ थियो र अहिले पनि सिकाइ त सिकाइ नै हो। त्यो समय भनेको मलाई जीविका पार्जन गर्नको लागि अलिकति सक्दैन कि भन्ने अलिकति खड्को थियो। अहिलेको चाहिँ अलि सहज बने जस्तो हो, त्यति नै फरक पाउँछु मैले त, त्यति धेरै फरक चाहिँ पाउँदिनँ। अलिकति कठिन अवस्था हो त्यति बेला, अलिकति अलि सहज भएको कि मात्रै हो, नत्र भने जीवनको यात्रा त कति छ कति छ, मर्ने त आज हो कि भोलि हो, बाँच्ने त कति छ कति छ, त्यही भएर अब उस्तै छ, त्यति धेरै भिन्नता त केही पनि होइन, त्यही अलिकति सहज मात्रै हो। त्यही हिजो यस्तो छ, हिजो नचिन्ने मान्छेहरूले आज चिन्नुहुन्छ, हिजो खाना नदिने मान्छेहरूले आज खाना दिनुहुन्छ, हिजो पैसा नपत्याउने मान्छेहरूले आज दुई चार पैसा सापट्टि पत्याउनुहुन्छ, त्यति फरक चाहिँ हो।
नाम कमाउँदा र नकमाउँदाको सिचुएसनको।
हजुर, हिजो मलाई 1000 सापट ल्याउनुहोस् न भन्दाखेरि बहिनी मसँग त छैन भन्ने मान्छेले आज मलाई सहजै 1000 सापट ल्याउनु नै भन्दा दिन सक्नुहुन्छ। हिजो मलाई 500 रुपियाँ नपत्याउने मान्छेले आज मलाई 1 लाखसम्म ऋण पत्याउन सक्नुहुन्छ। त्यही हो सहज भन्ने। अलिकति कठिन अवस्थामा लाई अलिकति सहज बनाएको हो, त्यही हो, त्यही नै होला। हिजो मसँग नबोल्ने मान्छेहरू बोल्नुहुन्छ, हिजो मलाई नचिन्ने मान्छेहरूले चिन्नुहुन्छ, हिजो मलाई हेला गर्ने मान्छेहरूले माया गर्नुहुन्छ, त्यो चाहिँ हो।
इन्डस्ट्रीमा चाहिँ के छ? इन्डस्ट्रीमा तपाईँलाई गर्ने व्यवहारहरू, हेर्ने दृष्टिकोण,
फरक त छ नि। अरूलाई र मलाई हेर्नुमा अरूलाई अलिकति पाउडर लाउनेहरू राम्रो मान्छे हुनु र ममा फरक त छ नि।
व्यवहारमा फरक छ
छ
आज पनि छ।
छ। कसले गर्यो, किन गर्यो, कसरी गर्यो भनेर भन्नै पर्दैन, छ नि। मेरो आत्माले भनिहाल्छ, आत्मालाई थाहा छ नि, छ नि। त्यही एउटा मसँग हिँडेको, मसँग एउटा चट्ट परेर हिँडेको गायिका र मसँगै हिँड्दाखेरि गरिने व्यवहारमा त मैले पनि फरक पाउँछु नि। छ, फरक त छ। कतिपय व्यक्तित्वहरूले त अलिकति विचारधारणा अलिकति राम्रो भएकोले त गर्नुहुन्न, तर पनि छ, फरक त छ नि। देख्दाखेरि हाँस्ने होइन, अझै पनि छ फरक, धेरै छ।
यो साङ्गीतिक क्षेत्रमै लागेर म अब बाँच्न सक्छु, जीविकोपार्जन गर्न सक्छु भन्ने लागेको चाहिँ कति भयो?
लगभग लगभग 2 वर्ष जति भयो होला त्यस्तो। अलिकति आफूले कमाइ गर्न लगाइसकेपछि ल है सहज हुँदो रहेछ है, म बाँच्न सक्छु है भन्ने जस्तो भएको 2 वर्ष जति भयो।
आज जहाँ हुनुहुन्छ नि तपाईँ, जुन ठाउँसम्म पुग्नु भएको छ, जहाँसम्म हुनुहुन्छ, जति नाम दाम जे जे हुन्छ सबै कमाउनु भएको छ, यहाँसम्म पुग्न चाहिँ यो पोइन्टले गरेर पुगेँ भन्ने त्यस्तो केही टर्निङ पोइन्टहरू छ?
हजुर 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 हजुर। त्यही प्रतियोगिता नै हो कि सबैभन्दा ठुलो। अनि त्यसपछि त्यही नै हो। म त त्यहाँभन्दा त यहाँ आउने प्रेरणै मिलेको प्रतियोगिताबाट हो। अनि त्यसपछि अरू त के त्यस्तो केही छैन, त्यही प्रतियोगिता नै हो यहाँसम्म ल्याएको।
जीवनको त स्पेसल मोमेन्टहरू हुन्छ नि, कति मोमेन्टहरू यो चाहिँ मेरो महत्त्वपूर्ण क्षण हो भन्ने त्यस्तो केही छ?
कति छन् कति छन्,
के के छ? अलिक मेजर मेजर एक दुईवटा के छ?
भुल्नै नसक्ने छन् नि त। दोहोरी साँझबाट निकालिएको, स्कुलमा पढाउँदाखेरि व्हाइट बोर्ड पुग्न नसक्ने, अनि स्कुलमा पढ्दैखेरि पछाडिको बेन्चीमा बस्दाखेरि व्हाइट बोर्ड नदेखिने, धेरै छन् मेरो त्यस्तो त। धेरै हँसाउने भन्दा पनि रुवाउने कथा छन् मेरा।
हँसाउने चाहिँ के छ यो मोमेन्टमा हामीले मिसाउँदाखेरि?
हँसाउने चाहिँ त्यही जापानको यात्रा हँसाउने, अनि बुवा दाईहरूले माया गरेको त्यही यात्राहरू त्यही हो।